हेलो, आज तपाईहरुलाई म फेसबुक पेज कसरी क्रिएट गर्ने भन्ने बारेमा जानकारी दिन्छु है त। पहिला फेसबुक ओपन गर्नुहोस्, त्यसपछि यो फ्ल्याग लेखेको मतलब लेखेको यो चित्रको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर क्रिएट प्लसको बटन आउँछ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यो गेट स्टार्ट क्लिक गर्नुहोस्। यहाँनिर पेजको नाम राख्ने, जस्तै मैले राखेँ नेपाल, नेक्स्ट गर्ने। Nepal is invalid when you have to suggest on official Nepal. यो पेजको नाम लिएन, अर्को पेज नेपाली म्यान नाम राखेँ। अब यो कस्तो खालको पेज हो यो, त्यो बारेमा यहाँनिर छान्नुहुन्छ। पर्सनल ब्लग, प्रोडक्ट र सर्भिस। पर्सनल भनेको व्यक्तिगतको लागि, यो भनेको प्रोडक्ट एन्ड सर्भिस भनेको यो सामानहरूको लागि, यो सपिङ एन्ड रिटेलर भनेको यो सपिङ किनबेच गर्ने ठाउँ, यो हेल्थ एन्ड ब्युटी। अहिले चाहिँ म यसको लागि चाहिँ पर्सनल ब्लगमा राख्छु। अरू राख्दा पनि हुने रहेछ, यसलाई अहिले म एउटा मात्रै राख्दैछु, तपाईँहरू अरू पनि राख्न सक्नुहुन्छ। म नेक्स्ट गर्छु। इन्टर वेबसाइट, यो वेबसाइट तपाईँहरूको वेबसाइट छ भने यहाँ वेबसाइट राख्न सक्नुहुन्छ। यो मसँग चाहिँ नभएकोले यसलाई I don't have website राख्ने। अनि यहाँनिर तपाईँले कभर फोटो राख्न सक्नुहुन्छ। यहाँनिर अहिले म राख्दिनँ, तपाईँहरू अनि एड प्रोफाइल पिक्चर यहाँ पनि राख्न सक्नुहुन्छ। अहिले चाहिँ म राख्दिनँ, यतिकै मैले डन गरेँ। डन गर्दाखेरि यो तपाईँहरूको एउटा पेज बन्यो है। यो पेज भयो तपाईँको। अब यहाँ तपाईँहरूले फलोवर्सहरूलाई यहाँनिर इन्भाइट गर्न सक्नुहुन्छ। इन्भाइट गरेर तपाईँहरूको पेजलाई लाइक गर्नुहोस् भन्न सक्नुहुन्छ। त्यसरी तपाईँले आफ्नो पेजको फलोवर्स बढाउन सक्नुहुन्छ, लाइकर्स बढाउन सक्नुहुन्छ। यहाँ तपाईँले पेजमा पोस्टहरू क्रिएट गर्न सक्नुहुन्छ, जस्तै केही लेखेर पोस्ट गर्ने। अनि तपाईँहरूको अनि राम्रो लाग्यो भने अरूहरूले सेयर गर्न सक्छन्। अनि तपाईँहरूलाई यो अहिले भिडियो लामो हुन लाग्यो होला, म तपाईँहरूलाई अर्को भिडियोमा पेज बनाएर कसरी अर्न गर्न सकिन्छ भन्ने बारेमा भन्नेछु। अहिलेको लागि यति नै है त, बाई।